सुन र चाँदी छपकै लाउली मखमलको टेकौली, ए सुन र चाँदी छपकै लाउली मखमलको टेकौली।
So hey guys, good morning, welcome back to my new vlog. सबैजनालाई ह्याप्पी गाई तिहार। सो आजको दिन गाई तिहार होइन। सो गाईको लागि चाहिँ मैले यहाँ किलो गाडिरहेको छु, अलिकति सफा गरेर यो जग्गा चाहिँ अब गोबर लिपिदिनुपर्छ, किनकि अब गाईलाई पुछ्नुपर्छ नि त होइन। सो बाजेले चाहिँ पुरा त्यो के भन्छ अरे मालासाला बनायो, सयपत्री चाहिँ छैन, लेकिन दुई तिनवटा भए पनि अलिकति बनाइदियो होइन। सो बाजेले चाहिँ यहाँ माला बनाएर तपाईँहरूलाई देखाइदिएँ। यहाँ हेर्नुहोस् न, तिनवटा सयपत्री, योपालि फुलै छैन, किनकि योपालि चाहिँ अब जल्दी भयो नि त तिहार होइन। सो त्यसको लागि बुबाले चाहिँ गाई नपुछ्ने अरे, किनकि ऊ गे अरे नि त, त्यसको लागि चाहिँ अब नपुछ्ने अरे होइन। त्यस्तै अब बानी भइसकेको छ बुबाको नपुछ्ने, अब उनीहरूले लक्ष्मी सक्ष्मी केही जान्दैन। सो त्यसको लागि चाहिँ बुबा चाहिँ नपुछ्ने अरे। सो यतातिर अब बमसम पटेकाहरू राखिरहेछ, कता गयो झोलामा, यहाँ पनि राखिरहेछ होइन पुछ्नुको लागि। नाङ्लोमा हालेर पुरा पुछ्नुपर्छ। यो चाहिँ बाबरी नाङ्लोमा हालेर अब लिएर जानुपर्छ नि त होइन। लु हुन्छ, बेसी पनि होइन, एक थाप्ला गोबर पनि भइहाल्छ नि साथी हो। यति पर्दैन चाहिँदैन पर्दैन भन्दैछ नि त, लेकिन म चाहिँ कहाँ माने नि त, गाईहरूलाई अब त्यसरी पुछेको होइन, त त्यसरी नै पुछ्नुपर्छ नि त। लु होइन, पानी अलिकति कम्ती भयो साथी, पानी गोबरले पनि लिपिसकेको छ साथी। गाई पुछ्नुको लागि गाईको गोबर लिप्नु भन्छ होइन। सो गाईको होइन गोरुकोले चाहिँ लिपिदिन्छु। एउटा एक्ला गाई छ हाम्रो घरमा, त्यो पनि छैन, मासिन आँटिरहेछ। अरू सबै बुढी भएर कता कता गयो, यो चाहिँ एउटा छ होइन। त गाई होइन त किन रखेको साला पुन्टे। मैले त आज भुलिरहेको थिएन, आजको दिन त भैलिनी पो हो त। भैलिनी खेलौँ भन्दाखेरि पनि अब हाम्रो गाउँको त्यस्तो भएको छ कि मतलब अलिक ठुलो ठुलो हाम्रो एजको केटाहरू चाहिँ उनीहरू सेपरेट खेलेर चाहिँ ठुल्ठुलो घरमा खेल्न जाने अरे होइन, आफ्नो गाउँमा चाहिँ नखेल्ने अरे। सो केही छैन। सो हामीहरू चाहिँ अब आफ्नो गाउँमा खेल्नुपर्छ, लेकिन कोही छैन केटाकेटीहरू, तपाईँहरूले देख्नुभएको छ होला सानो सानो बुढाबुढी होइन। त्यसको लागि चाहिँ आज बक्स पनि खोज्नु जानुपर्छ, लेकिन हेर्नुपर्छ अब भयो भने त खेल्ने हो, नभयो भने त के खेल्ने हो, घरमा सुत्ने होइन। सो भैलिनी त खेल्नुपर्ने, भैलिनी देउसुरे, किनकि फुर्तीले खेलिन्छ नि त, हरेक साल एकबार आइन्छ, त्यसको बादमा पिकनिक खानु जान्छ होइन। सो खेल्नुपर्ने, लेकिन भरे के हुन्छ डिस्कसन गर्नुपर्छ, खेल्ने भनेर त भनेको छौँ होइन। लु बाजेले अब गाई पुछ्ने, गाईलाई चाहिँ यहाँ बाँधिरहेछ होइन। ल बाजेले त आगो पो जालिदियो है। ल बुताइदिउँ बाजे, जोल्यो चुले जोलिसक्यो यसको, हेर्नु त बिचार। खै खै भान्जा यताबाट
बनायो नि जुल
जोल्यो नि त, खानेकै ध्यानमा छ बाछी होइन, खानु पनि खाएन त, खालि चाटेर एक्लो छोड्दैन। त्यहाँ त गाई तिहार भनेको त बाख्रा तिहार पनि भयो हेर्न, पार्टी सामेल गरिहाल्छ बाख्राले हेर्नु त गएर। यो चाहिँ डढाएर पछाडि बसिरहेछ, त्यो चाहिँ पार्टी सामेल गरिहाल्छ है। आइज खानु न, छेर्छ जानु खोज्दा आइज। काले धुसुङ्रे मुखसुख पुरा उतै बनाएको। यता यता
जलेन न।
जले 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 बाख्रा भाग्ने तोत पाएन, कहाँ पुग्यो पुग्यो बाख्रा।
लो अब चाहिँ हुन्छ ह्याप्पी तिहार है साथी हो। पटेका फुट्यो नि त होइन, एकै रिल त एकैछिनमा खतम हुँदो रहेछ, पटाङ पुटुङ खतम। कति पनि टाइम लागेन त, सबै खतम। अब चाहिँ खाजा खानुपर्छ साथी हो, भोक पनि लागिसक्यो होइन। अनि त्यसको बादमा चाहिँ फेरि जानुपर्छ बक्स खोज्नुको लागि सोचेको, लेकिन जाम किन जाम त्यस्तो लागिरहेको छ, अल्छी पनि लाग्दैछ होइन। सो बजार पनि गर्नु जान्छ, फलफुलहरू ल्याउँछ, भरे राति लक्ष्मी पूजा पनि गरिन्छ होइन, सबैको घरमा त लक्ष्मी पूजा गरिन्छ। त्यसको बादमा गएर धानबारीमा दियो जलाउनु छ, त्यसको बादमा अनि भैलिनी खेल्न जानुपर्छ। नेक्स्ट भन्नु गयो भने 7-8 त बज्छै होला है भैलिनी खेल्नुको लागि चाहिँ। सो खाजामा चाहिँ छ यहाँ कालो दाल, त्यसको बादमा सागको सब्जी, मटर होइन। बहुत दिनको बादमा खुर्सानी खाएको, किनकि अस्ति एक दिन गेस भएपछि त्यहाँबाट खाएको थिइनँ है खुर्सानी। सो आज खाँदैछु चाकमा खुर्सानी। साथी अब खानासाना खाइसकेर बोजूमा चाहिँ अब फेरि घाँस काट्नु लागि हिँडेको, किनकि भोलि त अब यसै पनि अब गोरु तिहार होइन। सो आज पनि अलिकति घाँसहरू खिलाएर टन्न पारेर राख्नुपर्छ, बिहान अलिकति डेरी खोलिन्छ नि त, सबै गोरुहरूलाई पुछिन्छ होइन। गोरुहरूलाई सबैलाई नपुछ्यो भने अब भुस्ता खिलाइनुपर्छ, घाँस पनि टन्न खिलायो भने राम्रो होइन। सो बोजू चाहिँ यहाँ आइरहेछ, म चाहिँ अब तल नरुवा काट्नु जान्छु कि यहीँ काट्नुपर्छ। बोजूलाई एकबार सोधेर हेर्छु। बोजू, बोजू म तल नरुवा काट्नु जानु, म तल नरुवा काट्नु जानु। बोजू चाहिँ यहीँ काट्ने अरे, म चाहिँ अब तल्लो गएर नरुवा लिएर आउनुपर्छ। नरुवा भन्दा पनि घाँसहरू बन्छ, घाँसहरू थुप्रै हुन्छ नि त, त्यहाँ अलिकति भराएर भन्नु गयो भने एक बस्ता जस्तो ल्यायो भने बास पुगिहाल्छ, बाख्राले यहाँको खाइहाल्छ अलिअलि, अनि त्यसबाट छानेर अलिकति खान्छ, नरुवा चाहिँ गोरुलाई छरिदिन्छ, बस भइहाल्यो। बेलुकातिर पराल पनि हाल्नु पर्दैन, एक गोलीमा दुई शिकार, दुईतिरको काम पनि बनिन्छ होइन। सो म चाहिँ फटाफट जाने हो, घाम पनि चर्कै लागिरहेछ हेर्नुहोस् त, पुरा टल्केर चनक्कै घाम लागेको छ होइन, चनमती घाम त्यस्तो घाम लागिरहेछ। अब फटाफट गरेर ल्याउनुपर्छ। ठन्डा महिनाको घाम यस्तै हो साथी, हावा पनि चलिरहेको हुन्छ, गरम पनि हुन्छ होइन। सो चनमती घाम भन्यो भने भइहाल्यो, किनकि अब गरम महिना ठन्डा महिनाको कम्पेरिजन त नगरे पनि हुन्छ, किनकि गरम महिनाको यस्तो भापेर दिन्छ कि पुरा बस्नु नसक्ने, ठन्डा महिना के हुन्छ कि तलबाट हावा चल्छ, माथिबाट चाहिँ घाम लागिरहेको हुन्छ होइन। मतलब चनक्कै घाम लाग्छ, लेकिन तलबाट हावा लागेर थाहै पाउँदैन कि घाम लागेको छ के लागेको छ। लेकिन जिउको स्किनहरू जसको अब जति पनि बाहिर बसेर आएको हुन्छ तिनीहरू यहाँ आयो भने त पुरा एकै महिनामा पुरा कालो भएर त्यसको असली रङबाट पनि बेसी गइरहेको हुन्छ, अनि बादमा चाहिँ आफ्नो यहाँको रङ निस्किन्छ होइन। सो त्यस्तै हुन्छ। फाइनली म चाहिँ यहाँ आइपुगेको छु पथरतिर। अब चाहिँ फटाफट घाँस काट्नुपर्छ साथी हो, आलीको पनि अलिकति काट्नुपर्छ, नरुवाको पनि अलिकति काट्नुपर्छ, जति सक्छ जति काटिहाल्छ। त्यसको बादमा हिँडिहाल्नुपर्छ होइन। घाम पनि लाग्छ, बोजूको चाहिँ उहाँ भयो आइज भन्दैछ होइन, बोजूले चाहिँ उहाँदेखि चिल्लाउँदैछ ऊ अच्छा बोजू चाहिँ म चाहिँ यहाँ टाढो छु नि त आइज भन्दैछ। अब जानुपर्छ, म पनि यो काटिहाल्छु होइन, आधा उधी भयो भने बस भइहाल्यो। हाम्रो बाजेले चाहिँ के गर्छ साथीहरू थाहा छ तपाईँहरूलाई? उहाँ अस्ति भेन्डी मैले गर्दै थिएँ होइन, के गर्छ बाजेले चाहिँ राउन्ड अप र 240 लिएर हानिदिएछ क्या, तलतिर घाँस मर्छ भनेर भेन्डी सबै मरेर खत्तम, मतलब आधा होइलेर खत्तम भइरहेछ, त्यस्तो गर्दैछ। के भन्नु बाजेलाई, जब फलै छैन त्यतिखेर चाहिँ गर्नुको लागि कष्ट गऱ्यो होइन, जब फल्नु थाल्यो भनेपछि त्यतिखेर चाहिँ गएर दबाई हाल्यो, खतरनाक कस्तो दुःख लाग्यो कस्तो भेन्डीहरू त्यो घाँसहरू मरेको देखेर होइन। सो के भन्नु, बोजूले पनि गाली गर्यो, यस्तो टाइममा यस्तो गर्ने हो, यस्तो गर्नुहुन्न त भनेर भन्यो। मैले कसरी यो गर्नु, अनि फेरि मैले बादमा सोधेँ बाजे कसरी दबाई हान्ने भन्दा फेसेसे गरेर पो हान्ने अरे भन्छ। म त हाँस पनि उठ्छ, रिस पनि उठ्छ, किन यस्तो गरेको भनेर होइन। त्यस्तै हुन्छ के भन्नु बुढाबुढी मान्छेहरू होइन। सो अहिले चाहिँ म चाहिँ अब घर आइपुगेको छु घाँस लिएर होइन, वहाँबाट काटकुट गरेर भर्ती गरिसकेर। यो चाहिँ हाम्रो बाजेको बाँदर टोपी। ल किन त यहाँ बसेर घाँस खाने छ साथी हो। घाँस सास काटिसकेर होइन एकदम तत छैन, चुल पनि काटेँ, चुल काट्दा काट्दा पछाडिपट्टि खनेर पनि छरी पठाएँ होइन, के यता र उता कुदिराख्नु पर्दैछ कि। यहाँ चाहिँ घरमा टाङ्नुको लागि सामानहरू चाहिँ रङ्गिल पेपरहरू कैँचीले काटेर चाहिँ टाँसिदिनुपर्छ। हाम्रो बाजे चाहिँ कहाँ हिँड्दैछ नि यो टाइममा, उहाँ कलघाँस गाड्नु नछाडेर यताउता हिँडिरहेछ, कतिखेर टाँस्नु कतिखेर जानु त्यस्तो हालत भइरहेछ। के को सुता यी सबै ल्याएँ त अनि मैले रङ्गिल पेपरहरू के को
सुता त्यो सानो लरी
थाहै भएन त्यो त। खै सानो लरी के सुता लिएर आउनु भन्दैछ पनि। साथी हो बेलुका पनि भइसक्यो होइन, यताउता काम हतार हतार चलिरहेको छ कि कता जाने के गर्ने त्यस्तो भइरहेछ। अहिले चाहिँ म कला घाँस काट्नु आएको छु होइन साथी हो, के गर्नु हतार त्यस्तै हो। लेकिन फेरि मैले भनेको जाजीको लाउने है होइन अरे क्या, बाजेले भनेको चिनीकल चाहिँ लाउने अरे, चिनीकल लाउनु अरे या त अठिया कल लाउनु अरे क्या। सो त्यसको लागि चाहिँ म चाहिँ अब चिनीकल काट्नु आइरहेको छु। यहाँ हेर्नु है चिनीकल अबै कहाँ रहेछ हौ, हाम्रै घरमा त साँपहरू छ भन्ने पो डर हुन्छ हौ। एउटा चिनीकल चाहिँ काटेर लिएर जानु पऱ्यो, के गर्नु तिहार लाग्यो होइन।
साथी हो हालत खराब भयो, बेलुकाको टाइम नुहाउनु पनि पाएको छैन, यता र उता काम गर्दा ज्यान जान्छ। अहिले फेरि लक्ष्मी पुज्दा तिहार भनेको नेपालीको लागि सबसे महत्त्वपूर्ण हुँदो रहेछ है। आज चाहिँ मैले थाहा पाएँ, किनकि सानोमा त फुर्ती एक्लो लाग्थ्यो, अहिले चाहिँ काम गर्दाखेरि थाहा भयो कि हो बहुत महत्त्वपूर्णै हुँदो रहेछ भनेर होइन। ठुलो भयो भने यही हो, सानोमा पो त अब यताउता कुदिन्छ, सबै ठुलो मान्छे गर्छ। अब चाहिँ लु अब कल पनि लगाइदिइसकेँ यहाँ हेर्नुहोस् होइन, बाजेले चाहिँ यस्तो बनाइदियो, सिङ्गल कल गाडेको, योपालि चाहिँ डबल कल होइन सिङ्गल कल। अनि यहाँ चाहिँ बक्स बनाइदिन्छ, बक्स चाहिँ नपाएर लास्टमा गएर साथीको घरमा गएर लिएर आएको, लेकिन स्पिकरको अलिक चुटेछ भने त्यसको लागि लिएर आएको। इन्द्रको एम्प्लिफायर उड्यो अरे फेरि। साथीहरू अब चाहिँ रात भयो होइन, आजको दिन चाहिँ भैलो हो, औँसीको रात। सो अहिले चाहिँ अब सबैजना भैलो खेल्नुको लागि आइरहेको छ होइन। यतातिर दिदीहरू, यता बहिनीहरू, यता फुच्चा फुच्चीहरू सबै। हामी चाहिँ एकदम सानो अन्डा बच्चाहरू के, मतलब ठुलो ठुलो होइन सानो सानो। सो यहाँ चाहिँ खेलिसकेको रहेछ। म चाहिँ एकछिनमा उहाँ माथि गएको थिएँ, त्यही बक्सको लागि अरू पनि पाइन्छ किनभने यो चाहिँ एकछिनमा धराप छ कि, सो त्यसको लागि चाहिँ उता गएको थिएँ। लेकिन अहिले चाहिँ यो पनि चल्दै रहेछ, अनि त्यसको लागि अब सबै भट्याउनु बाँकी। अब को को नाच्ने अरे, को को नाच्ने? आशिक दिने ला लु त्यसो भए ए स्टार्ट जल्दी गरिहालौँ है।
देखाउली अहिलेको पैसो भएन कान्छी कोही दिन देखाउली, सुन र चाँदी छपकै लाउली मखमलमा टेकाउली, ए सुन र चाँदी छपकै लाउली मखमलमा टेकाउली, लैजाउ कि
नाच नाच नाच।
कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा धन छैन।
यहाँ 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 यसलाई र र र र र र ए यता भाइ यता।
लखपतिएको टाको लाली पनि सुहाको।
चाहिँ लाग्यो साथीहरू देउसी खेलेको मेन चोट चाहिँ के, ए यत्रो ठुलो बोक बोकेर ऐ ऐ पार्ने गरेर हिँड्नु परिरहेछ। यो भाइहरूलाई चाहिँ एउटा बकाइदिएको होइन। ओइ राम्रोसित दुईजना बक, दुईजना नगिरा, दुईजना बक ल हुन्छ। चेन्ज गर्दै बक्न त। मेरो चाहिँ मेन बेला भयो साथी हो, ठुलो बक्स भैलेनीको टाइममा भोलि चाहिँ अलिक सानो लिएर आउनुपर्छ होइन। आजको दिन जस्तो तस्तो काट्नुपर्छ, ठुलो बक्स भए पनि बोकेर भए पनि भोलिको दिन चाहिँ अर्को लिएर आउनुपर्छ सानो चाहिँ। पारिपट्टि मैले भनिरहेको छु अलरेडी, लेकिन अब कस पनि गिर्न थाल्यो होइन। रातिको पुरा टक्कै 12 पनि बज्नु थाल्यो। आज चाहिँ भैलेनी खतम गर्नुपर्छ बढियामा घरमै होइन। देउसुरे चाहिँ भोलिदेखिबाट स्टार्ट गर्नुपर्छ होइन साथी हो। सो निद्रा लाग्दैछ भाइ?
निद्रा लाग्छ।
पुरा शीत गिरेछ क्या, जस्तै कि बरफ गिरेको जस्तो लाग्छ।
पऱ्यो कति कम्ती हाल्नु पऱ्यो।
फाइनली साथीहरू अब चाहिँ देउसी अब खेल्ने टाइम भइसक्यो होइन। भैलेनी पनि हामीको खतम भइसक्यो, रातिको 12 बजिसक्यो। केटाकेटीहरू पनि सुत्नुको लागि सबै आफ्नो आफ्नो घर पनि गइसकेको छैन। हामीहरू खालि यतिजना बाजिछौँ, कति 1 2 3 4 5 6 7 8 यता 9 यतिजनै बाजिछौँ। अब यतिजनाले के देउसी खेल्नु होइन, उता सक्दैन पनि। बक्स बोक्नुको लागि यति भारी, हेर्न कति ठुलो छ बक्स, आमा दोडा बक्स बोक्नुको लागि गाह्रो गाह्रो आफ्नो दुख्नु थालेछ त्यस्तो लाग्दछ क्या। सो त्यसको लागि आज चाहिँ यहीँ बिदा गर्ने हो, भोलिदेखिबाट देउसी स्टार्ट गर्ने हो साथी हो। सबैजनालाई कस्तो लाग्यो? राम्रो लाग्यो लागेन आज भैलेनी? सबैजनालाई बाई बाई है, गुड नाइट, ह्याप्पी दिवाली। सबैजनालाई बाई बाई, सी you है। अब नेक्स्ट ब्लगमा भेटौँला।